ए प्रेम बहादुर सुनार। कहाँदेखि आउनुभयो?
यही हो, मतलब बाटो।
बाटुलीदेखि। कति वर्षको हुनुभयो?
14 साल।
14 साल। भनेपछि अहिले 52-53 वर्षको हुनुभयो।
53 नै 83।
63 वर्षको हुनुभयो। आज यहाँ के को लागि आउनुभयो?
नागरिकता बदल्न।
चेन्ज गर्नको लागि। अहिले लाइनमा हुनुहुन्छ। अनि किन बदल्नु पर्ने रहेछ नागरिकता?
होइन, थाहा भएन अहिले।
थाहा भएन। के भन्नुहुन्थ्यो?
नागरिकता चेन्ज गर्नु पर्यो, 58 सालदेखि नै यता गएको।
पहिला तपाईँले कति सालमा नागरिकता बनाउनु भएको थियो?
46 सालसम्म त।
46 सालमा पहिला बनाउनु भएको थियो। अनि नागरिकता मात्रै चेन्ज गर्ने हो, अरू यहाँबाट अरू केही सेवा लिनु छैन? सन्धिखर्क जानु भएन पहिला, यहीँ आउँछ अरे भन्ने थाहा भएर बस्नुभयो कि?
जानु थियो, गइयो, बनाइयो, अरूको एउटा छोरो बाँकी छ, काम तर नयाँ बनाउन पर्यो, अहिले त चेन्ज गर्नु पर्यो। यहाँ सुविधा भयो, उहाँ के दुःख पाउने, अब यहीँ बनाउनु पर्यो।
हस्, धन्यवाद। यति बेला हाम्रो अर्को बुवा पनि यो लाइनमा हुनुहुन्छ शिविरमा। यति बेला बुवा नमस्कार।
नमस्कार, मेरो हिमलाल आचार्य।
हजुरको नाम? हिमलाल आचार्य। कहाँदेखि आउनुभयो यहाँ?
म शीतगङ्गा नगरपालिका नम्बर 10 हर्रे।
हजुर, हर्रेबाट। के सेवा लिन आउनुभयो यहाँ?
यहाँ सेवा त धेरै लिन आएको, तर सेवा पाइने भएन, पाइने भएन।
पाइएन भयो यहाँ? के के पाइने भएन?
यहाँ अब यिनी आँखा दुख्या खान, आँखा जचाउन नि पाइने भएन, यो यिनी बनाउन नि पाइने भएन। यो एक दिनमा यो जनताहरूलाई यस्तो गराएर यो भ्याइन्छ, यसमा दुःख छ।
यो शिविर राखेर त त्यो औचित्य भएन।
यो शिविर राखेर हाम्रो सेवा हुन पर्यो, सेवा नभए त उचित त भएन, जनतालाई दुःख मात्रै भयो।
भएन। के भनेर बोलाइएको थियो तपाईँलाई?
यहाँ त शिविरमा स्वास्थ्य जाँच, नागरिकता बनाउँछु भनी भएर आएको।
यहाँ त्यस्तो छैन।
अहिले त भएको छ नागरिकता चेन्ज।
त्योभन्दा नजाइको नागरिकता फेर्ने भनेर आयो।
हजुर, नागरिकता फेरियो।
कति वर्षको हुनु? प्रशासनले के भनेको छ भने यहाँ आएका तपाईँ सेवा गराएहरूलाई सेवा दिएर नसक्दासम्म हामी जान्नौँ भनेर भन्नुभयो।
हो, त्यसो भए त हामी धार्मिक गर्छौँ, धार्मिक।
तपाईँहरू धार्मिक बसेर यहाँ सकाएर आफ्ना सेवा लिएर मात्रै जाने।